भनेर एउटा फर्म गर्नु इच्छा लागेको थियो र आज तपाईँहरूको समर्थनमा मैले आज यो अलगड़ा रनर्स फर्म गर्न गइरहेको छु। मेरो उद्देश्य के थियो भनेदेखिलाई वास्तवमा हामीले बहुत किसिमको यो पहाडको वातावरणलाई बुझेर ल्याउँदाखेरि आज मलाई के लाग्यो भने म एउटा डायबेटिक पेसेन्ट, म 500 भन्दा बेसी डायबेटिक भएको मानिस। मलाई यो रनप्रति प्रोत्साहन गर्ने मेरो एउटा भाइ थियो, उहाँ सायद आउनु भएको छैन रहेछ अहिले, विवेक लेप्चा हुनुहुन्छ जो उहाँले बिहान म मर्निङ वकमा जाँदाखेरि अङ्कल यो हामी कुदौँ न कुदौँ भन्दाखेरि म त्यस पश्चात म कुद्न थालेँ। कुद्दाखेरि पहिला सुरु मैले यो लिङ्क रोड छ, यो लिङ्क रोडमा म 3 खेप बिसाएर अलगडा आइपुग्थेँ, जुन चाहिँ 7 देखि 7.5 किलोमिटरको रोड छ। त्यहाँबाट पछि मैले होइन म कुद्नुपर्छ, मैले कोसिस गर्नुपर्छ भन्दाखेरि मैले कुद्नु थालेँ। सर्वप्रथम मैले 2023 5 नोभेम्बरको दिन कालिम्पोङमा टिस्टा फ्लडमा जुन चाहिँ एउटा उहाँहरूको विषय लिएर एउटा रन गर्नुभएको थियो सुश्री रोशनी राईज्यूले, त्यस इभेन्टमा मैले भाग लिएँ। भाग लिँदाखेरि मैले पहिल्यैचोटिमा 47 मिनटमा 10 किलोमिटर कभर गर्दाखेरि मलाई यो रनप्रति इन्ट्रेस्ट बढ्दै गयो। त्यो इन्ट्रेस्ट बढ्दै जाँदा त्यहाँ म इभेन्टहरू गर्नु थालेँ। इभेन्टहरू गर्दाखेरि त्यहाँबाट मेरो सुगर, म अटोमेटिक तपाईँहरूले देखिरहनु भएको हाम्रो लोकल गार्जेनहरूले, म एउटा यति साह्रो म तपाईँको यति साह्रो ड्रिङ्क गर्ने मान्छे थिएँ, म सिगरेटप्रति चेन स्मोकर थिएँ। मलाई याद भयो मेरो यहाँ राजु सर हुनुहुन्छ अफिसकै, हाम्रो बडा बाउ पहिला हाम्रो अफिसको, उहाँहरूले एकदम आन्तरिक हृदय, तर म चाहिँ एउटा के थियो भने मैले होइन म अब योप्रति रुचि राख्छु, त्यहाँबाट मैले त्यो कुरालाई मैले अगाडि बढ्दै गएँ। होइन आज मलाई खुट्टा दुख्थ्यो, कुद्दाखेरि मैले के सोच्छु होइन मिलन तैँले सक्छेस्, त्यो ठाउँमा जानुपर्छ। र योहरू सोचेर ल्याउँदाखेरि मैले आज यो रन अलगड़ा रनर्स इस्टाब्लिस गर्नुको मतलब चाहिँ के छ भनेदेखि मैले देखेँ, मैले कुद्दाखेरि हाम्रो गाउँको भाइ बहिनीहरू राम्रो राम्रो छ यहाँनिर। अब हामी अलगडामा मैले चाहिँ तपाईँलाई भन्नु कर लाग्छ, हामी अलगडा जस्तो ठाउँबाट आज भारतको प्रतिनिधित्व गर्ने भरत छेत्री जस्तो हामीले हकीको क्याप्टन जन्माउनु सक्यौँ हाम्रो अलगडा क्षेत्रबाट। आज वुमन्स टिममा भन्नु, फुटबल टिममा भन्नु, हामी अन्जु तामाङ जस्तो यही अलगडा ग्राउन्डबाट आज उहाँ अन्जु तामाङ इन्डियालाई रिप्रेजेन्ट गर्नुभएको छ। यही रनकै माध्यमबाट भन्नुपर्ने हामीलाई हाम्रो यहाँ सन्दुकको पुरन राई, उहाँहरूसँग त एकदम राम्रो हुन्छ। पुरन राई आज उहाँ नेसनल लेभलको धावक हुनुहुन्छ। हाम्रै यी छेउमा हेर्नु भने यी प्रबल छेत्री साङ्सेको जहाँ उहाँ अहिले हुनुहुन्न, न उहाँ पनि हुनुहुन्थ्यो, उहाँहरू यति राम्रो हाम्रो विकास भाइ, उहाँ विकास भुजेल भाइ, उहाँहरूलाई अब तपाईँहरूलाई अब म त यो रनको माध्यमबाट मैले उहाँहरूसँग चिन्नु पाएँ। यस्तो राम्रो राम्रो ठाउँ उयो छ, फुटबलबाटै भनौँ न हाम्रो यहीँ देवशिष यो छ। र मैले देख्दाखेरि के छ भने हामीले यो कुराबाट मैले जानेको कुरा तपाईँहरू सबैसँग सेयर गर्नुपर्छ। आज मैले यो रनको माध्यमबाट मैले रन जित्नुसँग मलाई केही छैन, मैले के जितेको छु भने मैले एउटा सुगर जस्तो बिमारलाई मैले रिभर्स गरेर आज म एकदम त्यो सक्षम बनेको छु। र मैले आज जति पनि लोकल गार्जेनहरूलाई बोलाएको, मैले स्कुलका प्रिन्सिपलहरूलाई बोलाएको, मेरो उद्देश्य के छ, यो रनको माध्यमबाट हामीले धेरैवटा यो डायबेटिक जस्तो रोग, यो प्रेसर जस्तो रोगहरूलाई कन्ट्रोल गर्नु सक्छ। मेरो कुनै जित्नुसँग मलाई मतलब छैन यो, तर आज तपाईँहरूले मेरो यो वाट्सएपको भरमा, मेरो फोनको भरमा तपाईँहरूले मेरो यो इन्भिटेसनलाई स्वीकार गर्नु आइदिनु भएको म तपाईँहरूसँग धेरै धेरै खुसी छु। र भविष्यमा हाम्रो आज जुन चाहिँ जर्सीहरू लन्च हुन्छ, यो लन्च हुँदाखेरि मैले 15 अगस्तको दिन भनेको थिएँ अलगडा, जुन चाहिँ मलाई अलगडा एउटा इन्डिपेन्डेन्स डे सेलिब्रेसन कमिटीले मलाई सम्वर्धना गर्नुभएको थियो, त्यस दिन भनेको थिएँ म अलगडामा अब म के अरे एउटा अलगड़ा रनर्स भनेर एउटा लन्च गर्छु, जो मसँग जोडिनुहुन्छ उहाँहरूलाई मैले त्यति बेला ग्राउन्डबाटै एनाउन्स गरे, घोषणा गरेको थिएँ। तर जोसँग मसँग जोडियो ठिकै छ, र अझै जो जोडिन चाहनुहुन्छ म उहाँहरूलाई नसोच्नुहोस्, जो छैन उहाँहरूलाई पनि मसँग जोडिनुहोस्। यो किन यो मेरो होइन, रन भन्ने कुरा यस्तो हो, रन भन्ने कुरामा तपाईँको फुटबल जस्तो 7 साइडमा 7 7 जना गरेर 14 जना चाहिँदैन। यो रन भन्ने कुरा आफ्नोमा हुनुपर्छ, आफूले म गर्छु आफै हो, तपाईँ आफै जागरुकता हुनुपर्छ। सक्छ भने हामी जुन चाहिँ हाम्रो डेस्टिनेसन भन्ने छ त्यो ठाउँमा चाहिँ मलाई पुग्छ जस्तो लाग्यो। र हाम्रो पहाडको भाइ बहिनीहरू जस्तो अब यहाँनिर म अहिले मेरो ग्रुपमा यहाँ हाम्रो खुसबु छेत्री हुनुहुन्छ पयुङको, जो योपालि हाम्रो मुम्बई म्याराथनको लागि अलरेडी सेलेक्सन भएको छ। यसरी नै मेरो यो ग्रुपमा सुशान्त भाइ, सुशान्त सुब्बा भाइ हुनुहुन्छ, यति राम्रो रनर हुनुहुन्छ, तर उहाँले एउटा प्लेटफर्म पाएको छैन। उहाँहरूलाई लिएर म एउटा काम गर्ने मेरो इच्छा। कुनै हामी यो रनर्स आज खोलिरहेको छ, कुनै हामीले कसैको व्यक्ति विशेषबाट पैसा नलिकन।
हामीले आफै मैले पनि सोचेँ उहाँहरूलाई मैले यो गर्नु सक्नु, उहाँहरूको एउटा कमसेकम टी सर्टमा म सुशान्त सुब्बा भनेर चाहिँ उहाँलाई एउटा के हुन्छ खुसी भएर जान्छ भन्ने उद्देश्यले मैले यो गरेको हो। र तपाईँहरूलाई यो आज मेरो सानो उयसमा आइदिनु भयो। आउँदो 14 नोभेम्बरको दिन एउटा वर्ल्ड डायबिटिक डे हो, त्यो जहिले पनि 14 नोभेम्बरमै पर्ने गर्छ। र मेरो इच्छा के छ भने म एउटा डायबिटिक पेसेन्ट भएको कारणले गर्दा म एउटा त्यस दिन पेदुङदेखि कालिम्पोङ हुँदै कभर गर्ने टिस्टासम्म एउटा अवेरनेस, डायबिटिक अवेरनेस रन गर्नु मेरो इच्छा छ। र म यो अलगडा रनर्सलाई लिएर म त्यो दिन पेदुङदेखि एउटा टाइम 8 बजी पेदुङदेखि म स्टार्ट गरेर टिस्टासम्म जानेछु। र त्यसमा तपाईँहरूको सङ्घ संस्थाहरूबाट पनि बेसी टिस्टैसम्म कुद्नु परेन, पेदुङबाट कि कोही पेदुङबाट कुद्नु इच्छा छ भने तोपखानासम्म कुद, त्यहाँबाट छोडा बिसमेलदेखि त्यो कुद्नु स्पिड बढेन हल्का, त्यो भनेर म तपाईँहरूलाई पनि आज यो जमघट गरेर चाहिँ वास्तवमा मैले त्यो तपाईँहरूलाई बताउनु चाहेको र तपाईँहरूले जति साथ दिनुहुन्छ मलाई ठिकै छ। र म एक्लै कुद्नु पऱ्यो भने कुद्नेछु, तर मलाई मेरो अलरेडी रनर्स ग्रुपले मलाई भने त्यो दिन हामी कुद्नेछौँ। हामी किनभने चाहिँ यो रनर्सको माध्यमबाट एउटा सन्देश दिन सक्छौँ, डायबिटिक जस्तो बिमारलाई हामीले रिभर्स गर्नु सक्ने रहेछ, प्रेसर जस्तो बिमारलाई हामीले कन्ट्रोल गर्नु सक्नेछौँ, प्लस हामी धुम्रपानबाट पनि टाढा हुनेछौँ। यो नै हाम्रो सबभन्दा फर्स्ट यो रनको माध्यमबाट चाहिँ हामीले यो कुराहरूमा चाहिँ हामीले फाइदा पाउने रहेछौँ। हवस्, सम्पूर्ण मेरो जति पनि निमन्त्रित अतिथिवर्गलाई मेरोबाट फेरि एउटा न्यानो स्वागत गर्दै मेरो यो तपाईँहरूलाई welcome. साथै मलाई यस प्रोग्राम अर्गनाइज गर्नुभएकोमा मेरो प्रिय साथी उहाँ आज उहाँको व्यस्तताले गर्दा आउनु पाएन, छङ भोटिया। साथै मेरो रोशनी बहिनी, उहाँले यो टी सर्टहरू बनाउनुमा मलाई यो डाइरेक्ट हामीले यो चण्डीगढमै बनाएर ल्याएको हो। र साथै पेदुङ।